राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा छैटौं व्यक्तिमा पनि देखियो कोरोना संक्रमण। दोहाबाट आएकी बागलुङकी महिलाको रिपोर्ट पोजेटिभ आएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि।
कोरोना भाइरस बाहेक अरू बिरामीलाई जरुरी सेवा दिन चिकित्सकहरुलाई मेडिकल काउन्सिलको अपील। आकस्मिक उपचारमा ढिलाइ नगर्न आग्रह।
कोभिड-19 संक्रमण तथा रोकथाम नियन्त्रण कोषमा रकम जम्मा हुने क्रम जारी। नेपाल आयल निगमद्वारा कोषलाई 50 करोड सहयोग।
कोरोना भाइरसका कारण हालसम्म 49,000 भन्दा बढीको मृत्यु, 9 लाख भन्दा बढी संक्रमित, उपचारपछि 2 लाख मानिस घर फर्किए।
र विश्व भलिबलको नयाँ वरियतामा नेपाली महिला टोली यथास्थानमा, पुरुषतर्फ भने 136औं स्थानमा।
अब पूरा समाचार। नेपालमा थप एकजना महिलामा कोभिड-19 पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप एकजना महिलामा कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। पछिल्लो संक्रमणका बिरामीसँगै कोरोना संक्रमितको संख्या 6 पुगेको छ। यी संक्रमित बिरामी पनि चैत्र 4 गते कतार एयरवेजको QR652 नम्बरको उडानबाट काठमाडौँ आएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। बागलुङबाट आएको नमुना परीक्षणमा कोरोना पोजिटिभ देखिएको हो।
आजसम्मको कुल परीक्षण 1184वटा हो, तर अहिले रनिङ भइरहेको अवस्था छ। धेरैजसो 43वटा अहिले प्रयोगशालामा रन भइरहेको अवस्था छ भने धरानमा 12वटा परीक्षण हुँदै गरेको अवस्था छ। त्यसले अब सङ्ख्याहरू बढाउँदै गरेको अनुमान गर्न सकिन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजनामा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट, जुन पहिला दुईजना पोजिटिभ हुनुहुन्थ्यो, त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ।
यसअघि कतार एयरवेजको QR652 नम्बरको उडानबाट नेपाल आएका दुईजनामा कोरोना संक्रमण पोजिटिभ देखिसकेको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184वटा नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिनुभयो। 43वटा काठमाडौँमा र धरानमा 12वटा नमुना परीक्षणको क्रममा रहेको तथा सैनिक अस्पतालले 17वटा स्वाबको नमुना परीक्षणका लागि लिएको पनि उहाँले जानकारी दिनुभयो। डाक्टर देवकोटाका अनुसार 16 जना उपत्यकामा र 79 बाहिर गरी मुलुकभर 105 जना आइसोलेसनमा रहेका छन्। उहाँले मन्त्रालयको एप्समा 4198 जनाले आफ्नो स्वास्थ्य विवरण भरेको र तीमध्ये 17 रेड जोनमा रहेकाले उनीहरूको नमुना परीक्षण गरिने पनि जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलले कोरोना भाइरस कोभिड-19 बाहेक अरू बिरामीहरूको जरुरी सेवा प्रदान गर्न चिकित्सकहरूलाई अपील गरेको छ। काउन्सिलले आज अपील जारी गर्दै सुरक्षा कवच प्रयोग गर्दै बिरामीको उपचारमा सहभागी हुन र आकस्मिक उपचारमा ढिलाइ नगर्न आग्रह गरेको हो। साथै कोभिड-19 का लागि नतोकिएका अस्पतालहरूले अन्य रोगीहरूलाई सेवा प्रदान गर्न र रेफर गर्नु परे स्क्रिनिङ गरी यातायातको आवश्यक व्यवस्था मिलाएर मात्रै गर्न समेत आग्रह गरेको छ। भारतका विभिन्न ठाउँबाट मजदुरी गरी फर्किएका 163 जना नेपाली कामदारहरू यतिखेर नेपाल भारत सिमानाको 10 गजा क्षेत्रमा 3 दिनदेखि बिचल्लीमा परेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरसँग सिमाना जोडिएको नेपाल भारत सीमा क्षेत्रको 10 गजामा उनीहरू उद्धारको पर्खाइमा रहेका छन्।
विश्वमा महामारीको रूपमा फैलिएको कोरोना रोकथाम तथा नियन्त्रणका लागि 5 नम्बर प्रदेश सरकार मन्त्री परिषदको बैठकले सीमा क्षेत्रमा अलपत्र परेकालाई सम्बन्धित जिल्लामा समूह बनाई पठाउने, ती नागरिकलाई सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनमा राख्ने र खानपिनको व्यवस्था गर्ने भनेर पहिलो बुँदामै निर्णय गरेको छ। तर नेपाल भारत सीमामा अलपत्र परेका नेपालीहरू अहिले बीच खेतमा रात काट्न बाध्य छन्।
पर्खाल त भन्नुभयो, यसो पर्खालै छैन, केही छैन। हामीहरू अलपत्र कसरी हाम्रो मित्रहरू पेटहरू त्यो ढाडिरहेका छन्। पेट ढाडे आज त्यो तपाईँको त्यो झाडा त्यो पखालाहरू त्यो भइरहेको छ सर। नभएको बिमारी पनि बिमारी होला भन्ने जस्तो छ।
बाटोमा जुन किसिमको पीडा भोगियो त्योभन्दा पनि सयौँ गुणा बढी पीडा चाहिँ हाम्रो नेपालमा आएपछि कुनै तरिकाको सेफ भएर हामी बस्न सक्छौँ कि भनेर हामी भारतबाट आएको, यहाँ आएर चाहिँ हामीलाई त्योभन्दा पनि सयौँ गुणा बढी पीडा भइरहेको छ।
भारतको उत्तर प्रदेशबाट फर्केका दृष्टिविहीन युवा गणेश गन्धर्वले भने नेताहरू भोटका लागि मात्रै नमस्ते गर्ने र समस्यामा परेकाहरूको पीडा नसुन्ने गरेको आरोप लगाउनुभयो।
अहिले नेताहरूले पनि के गर्नुहुन्छ भने भोट माग्ने बेला आउने, नमस्कार गर्ने, यस्तो बेला चाहिँ हामीलाई नहेर्ने। यो सरकारले किन नबढाएको? जस्तो पुलिसहरू आउनुहुन्छ, अस्ति हामी भारतदेखि आउँदाखेरि पनि यहाँ पुलिसले यहाँबाट लखेट्ने, नेपाल सरकारले त्यही भनेको हो त। नेपाल सरकारले त हामीले समाचार न्युजहरू सुनेर उहाँदेखि चाहिँ नेपाल सरकारले बोलाएको छ भनेर हामी सुनेर आउने। यहाँ चाहिँ नेपाल सरकारले एउटा क्वारेन्टाइनको पनि राम्रोसँग व्यवस्था नगरे हो कि के हो, अहिलेसम्म हामी घर जान नपाएको। हाम्रो माननीय मन्त्रीज्यू, तपाईँ अहिले भिडियो हेर्दै हुनुहुन्छ भने यो हाम्रा यो जसरी पनि व्यवस्था गरिदिनु होला।
यसरी बिचल्लीमा परेकाहरूमा बाँकेका 27, बर्दियाका 14, दाङका 31, सल्यानका 9, जुम्लाका 15, सुर्खेतका 7, डोल्पाका 3, अछामका 5, प्युठानका 2, रोल्पाका 13, रुकुमका 10, सप्तरीका 1, उदयपुरका 1, स्याङ्जाका 2, दैलेखका 10, झापाका 5, रूपन्देहीका 1, नवलपरासीका 2, मुगुका 2 र अर्घाखाँचीका 1 जना रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
यसै सन्दर्भमा थप जानकारी दिनका लागि बाँकेबाट हाम्रा संवाददाता रविन्द्र सिंह ठकुरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। रविन्द्रजी, 3 दिनदेखि अलपत्र परेका 163 नेपाली कामदारहरू उद्धारको पर्खाइमा रहेका छन्। के कस्तो उद्धारको उहाँहरूलाई राहतको लागि के कस्तो व्यवस्थापन गरिँदैछ?
हजुर, बाँकेमा 3 दिनदेखि अलपत्र अवस्थामा परेका नेपालीहरूका लागि भने यति बेला अहिले भर्खर केही समय अगाडि मात्र नेपालगञ्ज उपमहानगरपालिका, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले भने उनीहरूलाई जमुनादेखि केही मिटर दूरी 10 गजा क्षेत्रमा उनीहरूलाई अस्थायी क्वारेन्टाइन बनाएर राखिएको अवस्था छ।
रविन्द्रजी, त्यसैगरी उहाँहरूको स्वास्थ्य जाँचको लागि पनि के कस्तो व्यवस्थापन गरिएको छ, के कस्तो व्यवस्था मिलाइएको छ र यो सीमा नाकाहरूमा जुन खालको एउटा समस्या देखिँदैछ, उहाँहरू चाहिँ राति आउनुहुन्छ र सँगसँगै उहाँहरूको परिवारका अन्य सदस्यहरू पनि आउने जुन क्रम रोकिएको छैन, यो लकडाउनको 10औं दिनसम्म आइसक्दा पनि के कसरी उहाँहरूलाई चाहिँ अब जुन स्थानीय निकायहरूले गर्नुपर्ने हो, सरकारवालाहरूले गर्नुपर्ने हो, सङ्घ संस्थाहरू सँगसँगै स्थानीय सरकारले पनि के कस्तो पहल गरिँदैछ?
हजुर, उनीहरू लगभग 3 दिनदेखि आएर जुन चाहिँ 10 गजा क्षेत्रमा बसिरहेका थिए र उनीहरूलाई चाहिँ उनीहरूको के गुनासो रहेको थियो भने सरकारले केही न्यूनतम दैनिक 2 पटक व्यक्तिहरूको चाहिँ स्वास्थ्य जाँच गर्नुपर्नेमा अहिलेसम्म हाम्रो नभएको भन्ने खालको गुनासो रहेको थियो। आज मात्र उनीहरूको स्वास्थ्य जाँच गरिएर अस्थायी क्वारेन्टाइनमा राखिएको छ भने त्यसका लागि नेपालगञ्ज उपमहानगरपालिकाले उनीहरूको खानाको व्यवस्था गरिरहेको छ भने नेपालगञ्ज उपमहानगरले मात्र केही समय अगाडि एउटा प्रेस विज्ञप्ति निकालेर चाहिँ अब सहयोग गर्ने मनहरूलाई चाहिँ सहयोगी मनहरूलाई सहयोगको लागि आह्वान गरिराखेको छ। यसै गरी रातको समयमा आउने भन्दा पनि उताबाट हिँडेर आएका नेपालीहरूलाई चाहिँ एसएसबीहरूले चाहिँ गाडीमा हालेर यता सीमा नाकासम्म ल्याइदिने गरेको उनीहरूले बताएका थिए र यसै गरी भारतीय एसएसबीहरूले चाहिँ नेपालीहरूमा चाहिँ दुर्व्यवहार गर्ने भन्ने खालको एक खालको गुनासो रहेको थियो। आज मात्रै दिउँसो एसएसबी, जिल्ला प्रहरी, जिल्ला प्रमुखहरूको एउटा बसाइले के पनि गरेको थियो भने उनीहरूलाई बहराइचमा रहेको, इन्डियामा बनाएको बहराइचमा रहेको क्वारेन्टाइनमा लगेर राख्ने भन्ने कुरा भइरहेको हुँदा उनीहरू चाहिँ भारतमा नजाने र नेपालमै आफूहरू मातृभूमि भएको ठाउँमै बस्ने भन्ने खालको अडानका कारण उनीहरूलाई आज नेपालमा ल्याएर राखिएको छ।
र सँगसँगै अर्को गुनासो पनि सुनिन्छ, जस्तै क्वारेन्टिनमा राख्दाखेरि आइसोलेसन वार्डहरूको जुन व्यवस्थापन गरिएको छ त्यो पनि मापदण्ड पुरा नभएको र धेरै किसिमका समस्याहरू भएको पनि विभिन्न ठाउँबाट धेरै गुनासोहरू आइरहँदाखेरि त्यहाँ कस्तो छ?
हजुर, क्वारेन्टाइनमा भने विशेष गरी सामान्य खालका भारतबाट आएका नेपालीहरू राख्नको लागि व्यवस्था गरिएको छ भने त्यहाँ स्वास्थ्य जाँच गर्दाखेरि चाहिँ केही अलिकति ज्वरो आएको र त्यस्तो खालको बिरामी भेटिएको अवस्थामा चाहिँ बाँकेमा यति बेला 36 बेडको आइसोलेसनहरू बनाइएको छ र उपयुक्त मानिएको ठाउँमा चाहिँ उहाँहरूलाई त्यहाँ सिफ्ट गर्ने व्यवस्था समेत गरिएको छ।
हस्त, जानकारीको लागि धन्यवाद।
भर्खरै हामीले कुराकानी गर्यौं बाँकेका हाम्रा सहकर्मी रविन्द्र सिंह ठकुरीसँग। अब बाँकी समाचार। सरकारले गरेको लकडाउन प्रभावकारी बन्दै गए पनि खुला सीमा प्रयोग गरी लुकी छिपी नेपाल प्रवेश गर्ने क्रम नरोकिएपछि जोखिम बढ्दै गएको छ। विशेष गरी भारतमा कामको सिलसिलामा गएका मजदुरहरू सीमाबाट लुकेर नेपाल प्रवेश गरिरहेको पाइएको छ।
लकडाउन र सीमानाका बन्द गरिएको दशौं दिन बितिसक्दा समेत कञ्चनपुरमा रहेको खुला सीमा प्रयोग गरी दिनौं सयौंको संख्यामा अवैध रूपमा नेपाल भित्रिने नागरिकका कारण कोरोनाको जोखिम बढ्दै गएको छ। कञ्चनपुर स्थित भारतसँग करिब 100 किलोमिटर भन्दा बढी क्षेत्रफलमा खुला सिमाना भएका कारण भारतबाट चोर बाटो हुँदै नेपाल प्रवेश गरिने भएकाले समस्या सिर्जना भएको छ। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूले लकडाउनलाई प्रभावकारी बनाउन र कोरोनाको संक्रमणबाट जोगिन विभिन्न योजना बनाएर अघि बढिरहँदा कञ्चनपुरको खुला सिमाना मुख्य चुनौती बनेको देखिन्छ। एकातिर बिना चेकजाँच नेपाल प्रवेश गर्दा रोगको जोखिम बढ्ने त छँदैछ, दुधे बालकसहित जोखिम मोलेर सयौं किलोमिटर पैदल हिँडेर आउने मजदुरको पीडा पनि कम्ती छैन।
हामी सुकीढाँगदेखि आयो। सुकीढाँग अगाडि निगाली भन्ने गाउँ थियो, त्यहाँनिर काम गर्दै थियौँ। अब रासन पनि सिद्धिएको। अब त्यहाँबाट यहाँ भोकै रहनुभन्दा त अब घरै पुगेपछि चेक गराएर घर जाउँला भनेर आयो।
थाहा त थियो र सर, त्यहाँ काम पनि बन्द भइसक्यो होइन, रासन पानी थिएन, भोक भोकै के गर्ने त फेरि अब त्यहाँ भोक भोकै मर्न भने अब हामीले जानुपर्छ भनेर फेरि नाकामा पुगिसक्यो भने नाका त बन्द थियो र अब त्यहाँको पुलिसले पनि अब ठिक छ यो रोकेर तर्नुहोस् भनेर उसले लगाएको थियो। फेरि हामी आयो फेरि जङ्गलै जङ्गल।
यसैगरी खुला सिमानाका कारण समस्या भए पनि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर अवैध रूपमा नेपाल प्रवेश गरेका 80 जनालाई क्वारेन्टाइनमा राखिएको र अन्य जिल्लाको तुलनामा कञ्चनपुरमा लकडाउन पूर्ण रूपमा कार्यान्वयन भएको कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले बताउनुभयो।
विशेष गरी जब यो दुवै देशमा लकडाउन भइसकेपछि खुल्ला सिमानाको कारणबाट पारीबाट मान्छेहरू चाहिँ आफू खुसी यत्रतत्र भित्र आउन खोज्ने अवस्था त भएकै हो। तर त्यसलाई चाहिँ नि हामीले ठुलो मात्रामा सशस्त्र प्रहरी र जनपद हामीले नेपाल प्रहरी परिचालित भएर त्यसरी चाहिँ भागेर उम्कन खोज्नेहरूलाई चाहिँ पक्राउ गरेर अहिले करिब करिब तपाईँको नेपाली नागरिक 74-75 जना, 75 लगभग 80 जनाको हाराहारीमा हामीले चाहिँ उहाँहरूलाई यहाँ यही भीमदत्त नगरपालिकामा लिएर आएर क्वारेन्टाइनमा राखेका छौँ।
लकडाउन अवधिभर भारतमा रहेका नेपालीहरूको भारत सरकारले र नेपालमा रहेका भारतीयहरूलाई नेपाल सरकारले खाने बस्ने व्यवस्था मिलाउने भए तापनि अन्य बेला सिमानामा दुःख दिने भारतीय प्रहरीले समेत नाका बन्द भए पनि खुला सीमाबाट नेपाल प्रवेश गर्न सघाइरहेको स्थानीयले आरोप लगाएका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
यसै सम्बन्धी थप जानकारी दिनका लागि कञ्चनपुरबाट हाम्रा सहकर्मी धर्मराज कठायत हाम्रो सम्पर्कमा हुनुहुन्छ। धर्मराजजी, कामको सिलसिलामा भारत गएका कामदारहरू किन अहिले पनि चोरी छिपी लुकी छिपी आउँदैछन् नेपाल? किन उहाँहरू भारतमै नबस्नु भएको, के भन्नुहुन्छ? तपाईँ त रिपोर्टिङको क्रममा पनि त्यहाँ जानुभएको होला, उहाँहरूसँग कुराकानी पनि भएको होला, के भन्नुहुन्छ उहाँहरूले?
प्रतिमाजी, कञ्चनपुरका विभिन्न बजारहरू बन्द रहे पनि आज 10 दिन भइसकेपछि बन्द रहे पनि तर भारतका विभिन्न सहरबाट सीमाबाट आउने नेपालीहरू लुकीछिपी नै आइरहेको छन्, जसले गर्दा कञ्चनपुरमा जोखिम बढ्ने यहाँ स्थानीयहरूको अब यहाँका स्थानीयहरूको रहेको छ भनौँ। अब जुन उहाँहरूले नेपाल र भारत बीच भएको सम्झौता अनुरूप नभएको देखिन्छ। जुन भारतको विभिन्न सहरबाट आइरहँदा त्यहाँको एसएसपीले, भारतको एसएसपीले उनीहरूलाई सघाइराखेको हामीले देख्न पाएका छौँ। उहाँहरूले नै जुन नेपालीहरू आइराखेका, लुकीछिपी आइराखेका नेपालीहरूले नै भनिराख्नु भएपछि राति नजानुहोस्, दिउँसो नजानुहोस्, राति जानुहोस्, यो बाटो भएर जानुहोस् भनेर भनेको भन्ने हामीले पाएका छौँ।
अब उहाँहरू आइसकेपछि अलपत्र पनि पर्नु भएको छ। धेरै ठाउँमा यो खुल्ला बोर्डरको कारणले गर्दाखेरि उहाँहरू आउन त आइराख्नु भएको छ, तर उहाँहरूको जुन किसिमको अब एउटा व्यवस्थापन हुनुपर्ने हो, स्वास्थ्य जाँचको पनि अब भन्न उपकरणहरूको अभाव, त्यसै गरी राम्रो व्यवस्थापन नहुनु र पर्याप्त मापदण्ड पुरा नहुनु आदि इत्यादि विभिन्न कारणहरू छन्। कञ्चनपुरमा कस्तो छ, उहाँहरूको स्वास्थ्य जाँचको व्यवस्था कसरी मिलाइएको छ?
पक्कै पनि अब कञ्चनपुरमा उहाँहरू लुकी छिपेर आइसकेपछि नेपाली भनिसकेपछि एउटा नेपालीपनका लागि भए पनि नेपालले मन फराकिलो गरेर भए पनि जोखिम बढे पनि मन फराकिलो गरेर उहाँहरू नेपालीहरूलाई कञ्चनपुरको विभिन्न ठाउँमा दोधारा चाँदिनी होस् या ब्रह्मदेव होस् वा माथि खल्ला मसिटीबाट उहाँहरू सबैलाई कलेक्सन गरेर एक ठाउँ जम्मा गरेर बैजनाथ भीमदत्त नगरपालिकाको वडा नम्बर 4 मा बैजनाथ स्कुलमा राखिएको छ। उहाँहरूको स्वास्थ्य परीक्षणका लागि तापक्रम नापिएछ, उहाँहरूलाई काउन्सिलिङ गरिएको छ र उहाँहरूलाई खाना बस्न व्यवस्था गरिएको छ भने अहिले अब उनीहरूलाई जुन जुन भनौँ न नगरपालिका अथवा नजिकको क्वारेन्टाइन जहाँ जहाँ छ उहाँहरूलाई घर नजिक पाइक पर्ने ठाउँमा उनीहरूलाई सुलभ हुने ठाउँमा उनीहरूलाई पठाउने व्यवस्था गरिएको छ।
र सँगसँगै हामीले योभन्दा पहिले पनि धेरै किसिमका घटनाहरू हेऱ्यौँ। आइसोलेसनमा राख्दाखेरि, क्वारेन्टिनमा राख्दाखेरि चाहिँ राम्रो व्यवस्थापन नभएको भन्दै धेरैजना त्यहाँ बस्न नमानेर पनि घर फर्किनुभयो र प्रहरीको कुरा पनि नमान्ने विभिन्न किसिमका गुनासाहरू आइरहँदाखेरि अहिले कस्तो छ त्यहाँको अवस्था र उहाँहरू के खुसी साथ बसिरहनु भएको छ क्वारेन्टिनमा?
उहाँहरू पक्कै पनि जुन भारतबाट आउँदाखेरि 5-7 दिन 10-12 दिन लगाएर दिन रात नभनी दौडिराखेपछि उहाँहरूले के भन्नुहुन्छ भने हामी बरु क्वारेन्टाइनमा बस्न तयार छौँ, हामीलाई सीमामा अल्पत्र नछोडिदिनुहोस्, हामी नेपाली हौँ, हामी जसरी भए पनि क्वारेन्टाइनमा बस्छौँ, नेपालको हितका लागि हाम्रो परिवार पनि छ, हाम्रो परिवार त सकुशल बाँचोस्, तर हामी नेपालमै भएर नेपालको सीमाभित्रै भएर बस्न चाहन्छौँ भनेर उनीहरू आफू खुसी पनि बसेका छन् भनौँ।
हजुर,
अहिलेसम्म यहाँबाट क्वारेन्टाइनमा कुनै पनि व्यक्ति भागेको त्यस्तो रेकर्ड छैन भनौँ।
हवस् त, जानकारीको लागि धन्यवाद। भर्खरै हामीले कुराकानी गऱ्यौँ कञ्चनरूपका हाम्रा सहकर्मी धर्मराज कठायतसँग। अब बाँकी समाचार। सप्तरीमा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएका 9 जनाको स्वाब टेस्टका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। भारतको विभिन्न ठाउँबाट जमातमा सहभागी भएर घर फर्किएका राजविराज नगरपालिकाका 8 जना तथा गत चैत्र 4 गते फ्रान्सको विमानमा नेपाल फर्किएका तिलाठी कोइलाडी गाउँपालिकाका 1 गरी 9 जनाको स्वाब टेस्टका लागि पठाइएको हो। 9 जनाकै स्वाब संकलन गरी पुनः क्वारेन्टाइनमा पठाइएको राजविराज स्थित गजेन्द्र नारायण सेवा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताउनुभयो।
समुदायको एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा समावेश भएर फर्किने केही के भन्छ व्यक्तिहरू राजविराजमा आएका थिए, जुन व्यक्तिहरूलाई हिजो सम्पूर्ण संयन्त्र प्रयोग गरेर तिनीहरूलाई घरबाट ल्याएर क्वारेन्टाइनमा राखिएको थियो। ती राखिएकाहरू 8 जना अहिले हामी आज चाहिँ स्याम्पल लिइसकेका छौँ 8 जनाको, र एउटा चाहिँ फ्रान्सबाट आएको प्लेनमा त्यो एकजना र अर्को 8 जना गरेर 9 जनाको स्याम्पल आज हामीले लिएका छौँ।
अहिले 9 जनाकै अवस्था सामान्य रहे पनि स्वाब रिपोर्ट आएपछि मात्रै थप कुरा स्पष्ट हुने तथा स्वाब रिपोर्ट आउन 2-3 दिन लाग्न सक्ने डाक्टर दासले जानकारी दिनुभयो। भारतबाट आएका 8 जनालाई राजविराज नगरपालिका वडा नम्बर 4 स्थित तथा अन्य एकजनालाई साईकृष्ण अस्पतालको क्वारेन्टाइनमा राखिएको अस्पताल प्रशासनले जानकारी दिएको छ।
सरकारले लकडाउन खुकुलो बनाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आज बसेको बैठकले खाद्य तथा अत्यावश्यक वस्तु र ठूला आयोजनाहरूलाई सञ्चालन गर्न दिने निर्णय गरेको छ। यस्तै उद्योगभित्र नै कामदारलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पूरा गरी सञ्चालन गर्न दिने निर्णय गरेसँगै सरकारले लकडाउन खुकुलो बनाएको हो। अर्थमन्त्री तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले उद्योगभित्र कामदारलाई सुरक्षित राखेर चलाउन दिने र स्थानीय प्रशासनले त्यस किसिमको व्यवस्था मिलाउने निर्णय बैठकले गरेको जानकारी दिनुभयो।
उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी त्यो पनि अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ।
बैठकले अत्यावश्यक औषधि, दैनिक उपभोग्य सामग्री तथा खाद्य सामग्रीको सहज आपूर्ति गराउनका लागि आवश्यक ढुवानीका साधन सञ्चालन गर्न दिइने भएको छ। स्वास्थ्य सामग्री खरिदका सम्बन्धमा मन्त्री खतिवड़ाले खरिद प्रक्रियाबारे छलफल तथा अनुसन्धान हुने बताउनुभयो। उहाँले G2G मार्फत स्वास्थ्य सामग्री किन्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो।
यदि सरकारी तौरबाटै खरिद गर्न सकिन्छ भने सबैभन्दा राम्रो त्यो हुन्छ, त्यो पनि प्रयास गर्ने भन्ने पनि आज छलफल भएको छ।
यस्तै बैठकले नेपाल भारत सीमा स्थित क्वारेन्टाइनमा बसेकालाई अप्ठ्यारो पर्न नदिने गरी दुवैतर्फबाट आपसमा सहयोग गरी सबैलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखेर मात्रै सीमा पार गर्न दिने गरी व्यवस्था मिलाउने निर्णय गरेको छ। कोरोना संक्रमणका कारण सरकारले आह्वान गरेको लकडाउनमा आम उपभोक्ताको गुनासो छ। ग्यास नपाएर हैरान भइयो, अब गुनासो गर्नु पर्दैन। नेपाल आयल निगमले उपभोक्ताको गुनासो सम्बोधनका लागि घुम्ती सेवा मार्फत ग्यास वितरणको काम सुरु गरेको छ।
नेपाल आयल निगमले लकडाउनको समयमा खाना पकाउने एलपी ग्यास नपाएका सामान्य उपभोक्तालाई घुम्ती सेवा मार्फत ग्यास वितरण सुरु गरेको छ। लकडाउनको अवधिभर सामान्य उपभोक्ताले ग्यास प्राप्त गर्न नसकेको भन्ने जनगुनासो सम्बोधनका लागि निगमले तोकिएको खुद्रा मूल्यमा घुम्ती एलपी ग्यास बिक्री वितरणको सुरुवात गरिएको जनाएको छ। अति आवश्यक पर्ने उपभोक्ताले 1166 हटलाइनमा सम्पर्क गरेर ग्यास लिन सकिने निगमले जनाएको छ। ग्यास उद्योगहरूसँग ग्यास खरिद गरेर उपभोक्ताको आवश्यकता र सहजताका लागि ग्यास वितरण गरिएको हो। साधारण उपभोक्तालाई 12 वर्गमा विभाजन गरी टेकु स्थित निगमको कार्यालयबाट बिक्री वितरण भइरहेको छ।
आम उपभोक्ताले ग्यास नपाइरहेको भन्ने निगमको हटलाइन मार्फत गुनासाहरू प्राप्त भएको सन्दर्भमा नेपाल आयल निगम लिमिटेडले आम उपभोक्ताप्रतिको जिम्मेवारी बोध गर्दै यो घुम्ती सेवा यो टेकु स्थित नेपाल आयल निगमको यो स्थलमा भण्डारण गरेर विभिन्न अहिले हामीसँग 7वटा कम्पनी छ, तिनीहरूको ग्यास भण्डारण गरेर चाहिँ आवश्यकता फोन मार्फत आवश्यक व्यक्तिहरूले उपभोक्ताहरूले फोन गरेपछि हामीले चाहिँ घुम्ती सेवा मार्फत चाहिँ उपलब्ध गराउने गरेका छौँ।
आयल निगमले सहज रूपमा ग्यास वितरण गरेको जनाए पनि आम उपभोक्ता भने ग्यास नपाएको गुनासो गरिरहेका छन्।
अब यो चाहिँ एकदम राम्रो हो। यस चार ठाउँमा उहाँहरूले एलाउन्स गर्नुभएको छ। अब आउनलाई त बाटोमा त गाह्रो छ, ट्राफिकहरूलाई रिक्वेस्ट गर्दै गाडी लिएर आएको हो।
मैले पनि हिजो टिभीमा हेरेर फोन नम्बर हेरेर फोन नम्बर टिपेर फोन गरेर बेलुका फोन गरेर अनि आज 10 बजीतिर आउनु भनेर मात्र आएँ। कतिले थाहा पाउँदैनन्।
अफिस आएर जानु पऱ्यो, फेरि आज मेरो पनि अफिस यहाँ नगरपालिका हो, अनि अफिसबाट घर जाने बेला देखेर लिन आएको थिएँ आज।
निगमले घुम्ती शिविर, अस्पताल, वृद्धाश्रम, बिरामी, असहाय, अनाथालय र फरक क्षमता भएकाहरूलाई विशेष प्राथमिकतामा राखेको छ।
हामीले मागको आधारबाट गर्ने योजना थियो र हामीले हटलाइन र हामीले दिएको नम्बरबाट चाहिँ माग गर्नुभयो। कस्ता प्रकारका मान्छेले माग गर्नुभयो भने जुन हाम्रो क्राइटेरियाभित्र परेका मान्छेहरूले गर्नु भएन, जुन चाहिँ क्वारेन्टाइनमा बसेका, हस्पिटलमा बसेका, वृद्ध, अशक्त, अपाङ्ग जो मजदुरहरू छन्, उसले चाहिँ यति बेला काम पनि उसले पाइरहेको अवस्था छैन, ती मान्छेहरूको लागि घरसम्मको लागि, घरसम्म पुर्याउनुको लागि हामीले यो गरेका हौँ।
निगमले किरिया बसेको घर, बाल आश्रम, बाल गृह, पुनरुत्थान केन्द्र, सुधार गृह, कारागार, निशुल्क भोज गराउने निकाय, संस्था वा व्यक्ति, सरकारले तोकेको क्वारेन्टाइन तथा अत्यावश्यक काममा खटिएका मजदुर र कर्मचारीलाई घुम्ती सेवा मार्फत सेवा दिइरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ।
विश्वलाई नै सन्तास बनाइरहेको कोरोना भाइरसबाट सुरक्षित बन्ने उद्देश्यले रामेछापमा दैनिक उपभोग्य वस्तु किनमेल गर्दा दूरी निर्धारण गरिएको छ। खाद्यान्न तथा तरकारी किन्न जाने व्यक्तिहरूको लागि 3 फिटको दूरीमा रेखा बनाएर दूरी निर्धारण गरिएको हो। खाद्य तथा तरकारी पसलहरूमा सामान किन्न जाने ग्राहकको लागि रामेछाप उद्योग वाणिज्य सङ्घले मैदाको पिठो तथा इनामेलले 3 फिटको फरकमा गोलो घेरा बनाएर दूरी निर्धारण गरिदिएको हो। जिल्ला प्रशासन कार्यालय रामेछापले खाद्यान्न तथा अत्यावश्यक वस्तु किनबेचका लागि बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म पसलहरू खुलाउने निर्णय गरेपछि उद्योग वाणिज्य सङ्घले किनमेलमा आउने ग्राहकको लागि दूरी निर्धारण गरिदिएको हो।
यसो ग्राहकहरू यहाँ केही सामानहरू खरिद गर्न आउँदाखेरि एक आपसमा चाहिँ नि नजिक भएर कोरोना भाइरसको कारणले जुन यो रोग सर्नबाट अलिक टाढा हुनुहोस् भनेर, कोरोना नसरोस् भनेर ग्राहकहरूको सेफ्टीको लागि 3-3 फिटको दूरीमा चाहिँ उद्योग वाणिज्य सङ्घको पहलमा यसो हामीले आफैले हिँडेर सरसहयोग गरेको।
पसलमा सामान किन्न जाने ग्राहकले गोलो घेराको लाइनमा बस्नुपर्ने र एक व्यक्तिले सामान किनेर बाहिरपछि मात्रै अर्को व्यक्तिले सामान किन्नुपर्ने व्यवस्था गरिएको छ। लकडाउनका कारण गाईपालन व्यवसाय सङ्कटमा परेको छ। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यस्तो नदेखिएपछि गाईपालन व्यवसाय नै सङ्कटमा पर्दै गएको हो।
पहिलो चरणको लकडाउनको समयमा गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका गाईपालक कृषक लकडाउनको समय लम्बिएपछि मार्कामा परेका छन्। लकडाउन थपिएसँगै दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या हुँदा मुलुकभरका गाईपालन व्यवसाय सङ्कटमा परेको छ। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना, भुसा, पराल पाइन छाडेपछि किसानहरू गाई नै फुकाएर छोड्ने स्थितिमा पुगेका छन्।
व्यावसायिक रूपमा पालेको मान्छेले 10वटा, 20वटा, 50वटा, 200, 400वटासम्म गाई पाल्ने मान्छेहरू काठमाडौँमा हुनुहुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने, अब आएका भुसाहरू पनि तपाईँले कस्तो हिजो मात्रै यहाँ छलफल भएको थियो, एक बोरा भुसालाई 400 रुपियाँ पाएको भुसालाई चाहिँ अहिले 650 रुपियाँ, 700 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ।
दुध उत्पादन गरेर पनि एक त बजारीकरण छैन, प्लस अर्को गाईलाई के खुवाउने भन्ने भइसक्यो हामीलाई। एक्कासी लकडाउन भयो, दाना पिठो भुसा चोकर गाईलाई त पाल्नु पर्यो हेर्नुहोस्।
सरकारले तत्काल कुनै निर्णय नलिने हो भने गाईपालक किसान व्यवसायबाट नै पलायन हुन सक्ने अवस्था आउने उनीहरूको भनाइ छ।
अब यो लम्बियो भने त धेरै प्रतिशत मान्छेहरूले यो व्यवसाय छोडेर भाग्नुपर्ने स्थिति छ, ब्याङ्कको लोनले डुब्ने स्थिति छ, आफ्ना घर घरेलु जग्गाहरू जाने स्थिति छ। र अहिले हरेक दिन मलाई यो चाहिँ लकडाउन भएको दुई दिन तिन दिनसम्म त त्यस्तो खासै समस्या देखिएको थिएन, त्योभन्दा पछाडिबाट चाहिँ दिनको 30-40 कल 50 कल टेलिफोनहरू आउन थालेको छ कि अब यो व्यवसाय कसरी टिकाउने।
काठमाडौँ उपत्यकामा झण्डै 5 लाख गाई रहेको अनुमान गरिन्छ। गाईलाई आवश्यक पर्ने दाना, भुसा र परालको सहज आपूर्ति समयमै व्यवस्था गर्नुको साथै उत्पादनको दुध व्यवस्थापनको प्रबन्ध मिलाई गाईपालक कृषकका लागि सरकारले राहत प्याकेज घोषणा गर्न किसानहरूको माग छ।
अब आर्थिक समाचार। नेपाल आयल निगमले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण कोषलाई 50 करोड रकम दिएको छ। बुधबार बसेको निगमको बैठकले उक्त रकम दिने निर्णय गरेको हो। बिहिबार सो रकम बराबरको चेक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हस्तान्तरण गरेको जनाएको छ। विपदको समयमा पनि सरकारलाई सहयोग गर्दै आएको निगमले कोरोनामा महामारीको विषम परिस्थितिमा पनि रोगको रोकथाम तथा उपचारका लागि कोषलाई सहयोग गरेको जनाएको छ। सबैलाई स्वैच्छिक सहयोग गर्न समेत निगमले अपील गरेको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारी कोष खडा गरी स्वैच्छिक सहयोग गर्न आग्रह गरेको छ। उक्त कोषमा हालसम्म झण्डै 75 करोड रुपैयाँ जम्मा भइसकेको छ। एनआईसी एसिया ब्याङ्कले घरैबाट निशुल्क अनलाइन खाता खोल्ने सुविधा दिएको छ। लकडाउनको समयमा घरभित्रै बसेर कोरोनासँगको लडाईँमा सरकारलाई साथ दिन आग्रह गर्दै एनआईसी एसिया ब्याङ्कले घरबाट खाता खोल्न सकिने सुविधा दिएको हो। घरबाटै खाता खोल्ने सुविधाले ब्याङ्कको शाखासम्म पुग्ने समयको बचत हुनुका साथै ग्राहकहरूलाई सहज हुने जनाएको छ। ब्याङ्कका अनुसार 8 चरणको प्रक्रिया पूरा गरी घरबाटै निशुल्क खाता खोल्न सकिनेछ। निशुल्क अनलाइन खाता खोल्नको लागि सबैभन्दा पहिले ब्याङ्कको आधिकारिक वेबसाइटमा जानुपर्ने र एनआईसी एसिया ब्याङ्कको आधिकारिक वेबसाइट www.nicasiabank.com download गरी खाता खोल्न सकिने जनाएको छ। अब खेलकुद समाचार।
विश्व भलिबलको नयाँ वरीयतामा नेपाली महिला टोली यथास्थानमा रहन सफल भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 86औं स्थानमा रहेको छ। एसियामा नेपाल 17औं स्थानमा रहेको छ। नेपालले 57 स्कोर जोडेको छ। दक्षिण एसियाली खेलकुदपछि कुनै पनि प्रतियोगितामा सहभागी नजनाएको नेपालले वरीयता सुधार गर्न नसकेको हो। विश्व वरीयताको शीर्ष स्थानमा चीन रहेको छ। अमेरिका, ब्राजिल, इटाली र टर्की क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका छन्। पुरुषतर्फ भने नेपाल 136औं स्थानमा रहेको छ। पुरुषको वरीयतामा ब्राजिल शीर्ष स्थानमा छ। इटालीको प्रतिष्ठित फुटबल लिग सिरी एका क्लबहरू अप्रिलको मध्यसम्म प्रशिक्षणमा फर्कन नपाउने भएका छन्। इटालीका प्रधानमन्त्री युसेप कोन्टोले सिरी ए क्लबहरूलाई अप्रिल 13 सम्मका लागि प्रशिक्षण गर्न प्रतिबन्ध लगाएका छन्। कोरोना भाइरस महामारीले इटालीलाई ग्रस्त बनाएपछि सिरी एको जारी सिजन गत महिना अनिश्चितकालीन स्थगनमा परेको थियो। सिरी ए क्लब नापोली र लाजियोले प्रशिक्षण सुरु गर्ने योजनामा थिए, तर इटाली सरकारले अप्रिल 13 सम्मका लागि लकडाउनको घोषणा गरेपछि क्लबहरूको प्रशिक्षण रोकिँदै आएको छ। कोन्टोले कुनै पनि क्लबले प्रशिक्षण गर्न नमिल्ने भन्दै प्रतिबन्ध लगाएका हुन्। अप्रिल 13 सम्मका लागि राज्यले लकडाउन लगाएको छ। इटालीमा कोरोना भाइरसका कारण हालसम्म 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ। युरोपियन फुटबलको नियामक निकाय UEFAले च्याम्पियन्स लिग र युरोपा लिगका सम्पूर्ण खेलहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको छ। विश्वव्यापी कोरोना भाइरसको महामारीका कारण UEFAले च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालीन स्थगनको घोषणा गरेको हो। युरोपका सबै आबद्ध 55 राष्ट्रको बुधबार गरिएको भिडियो कन्फरेन्स बैठकले यो निर्णय गरेको हो। यसैगरी सम्पूर्ण राष्ट्रिय टिमका खेलहरू पनि तत्काललाई स्थगित गरिएको छ। युरो 2020 यसअघि नै 2021 सम्मका लागि स्थगन गरिसकेको छ। यसैगरी महिला युरो 2021 का छनौट चरणका खेलहरू पनि रोकिएको छ। प्रिमियर लिग अप्रिल 30 सम्मका लागि स्थगित गरिएको छ। वर्षको तेस्रो ग्रान्ड स्लाम टेनिस प्रतियोगिता विम्बल्डन कोरोना भाइरस महामारीका कारण रद्द भएको छ। विश्वको सबैभन्दा पुरानो टेनिस ग्रान्ड स्लाम विम्बल्डन दोस्रो विश्वयुद्ध पश्चात पहिलो पटक रद्द भएको हो। अल इङ्ल्यान्ड क्लबले बुधबार आपतकालीन बैठक डाकेर विम्बल्डन टेनिस रद्द भएको घोषणा गरेको हो। प्रतियोगिता यसै वर्षको 29 जुनदेखि 12 जुलाईसम्मका लागि निर्धारित थियो। विम्बल्डनको नयाँ संस्करण आगामी वर्षको 28 जुनदेखि 11 जुलाईसम्म हुनेछ।
अब मौसम समाचार। आज देशभर मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही पहाडी भूभागका एक वा दुई स्थानमा मेघ गर्जन र चट्याङ तथा असिना सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सप्तरीमा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएका 9 जनाको स्वाब टेस्टका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। भारतको विभिन्न ठाउँबाट जमातमा सहभागी भएर घर फर्किएका 9 जनाको स्वाब टेस्टका लागि पठाइएको हो। नेपाल मेडिकल काउन्सिल कोरोना भाइरस कोभिड-19 बाहेक अरू बिरामीहरूको जरुरी सेवा प्रदान गर्न चिकित्सकहरूलाई अपील गरेको छ। काउन्सिलले बिहिबार अपील जारी गर्दै सुरक्षा कवच प्रयोग गर्दै बिरामीको उपचारमा सहभागी हुन र आकस्मिक उपचारमा ढिलाइ नगर्न आग्रह गरेको हो। नेपाल प्रहरीले काठमाडौँ उपत्यकाभित्र लकडाउनको बेला मानिसहरूको आवतजावतको निगरानी गर्न ड्रोनको प्रयोग गरेको जनाएको छ। कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउनका बेला 4वटा ड्रोनका माध्यमबाट प्रहरीले उपत्यकाका विभिन्न 15 स्थानहरूको गतिविधि अनुगमन गरिरहेको छ। कोरोना भाइरसका कारण विश्वव्यापी रूपमा मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहेको छ। विश्वभर 9,40,000 भन्दा बढी प्रभावित मध्ये 47,500 भन्दा बढीको मृत्यु भएको छ भने करिब 2 लाख मानिस निको भएका छन्। विश्व भलिबलको नयाँ वरीयतामा नेपाली महिला टोली यथास्थानमा रहन सफल भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVBले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 86औं स्थानमा रहेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुल्ला मञ्च प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धोऔं र भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।